नेपाली काँग्रेसभित्र कोइराला परिवारको गतिविधि फेरि चर्चाको केन्द्रमा आएको छ। आइतबार शशांक कोइरालाले डाक्टर शेखर कोइराला निकट समूहको छलफलमा सहभागिता जनाएपछि राजनीतिक वृत्तमा नयाँ सङ्केतको रूपमा यसलाई हेरिएको छ। यसअघि उनी पूर्णबहादुर खड्काको भेलामा सहभागी भए पनि शेखर समूहको बैठकमा उपस्थिति हुनु र यसअघि उनी पूर्णबहादुर खड्काको भेलामा सहभागी भए पनि शेखर समूहको बैठकमा उपस्थिति हुनु र त्यसपछि अर्को बैठकमा अनुपस्थित रहनु अर्थपूर्ण मानिएको छ। यी घटनाक्रमले कोइराला परिवार पुनः एक ठाउँमा आउने प्रयासमा छन् कि भन्ने प्रश्न उठाएको छ। इतिहासमा काँग्रेसको नेतृत्व र विचारधारामा कोइराला परिवारको गहिरो प्रभाव रहँदै आएको छ। बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दा यो परिवार पार्टीको केन्द्रमा थियो, तर पछिल्ला वर्षहरूमा यही विरासत कमजोर बन्दै गएको देखिन्छ। विशेष गरी 14औं महाधिवेशनको क्रममा परिवारभित्रको असमझदारीले ठूलो क्षति पुर्यायो। शेखर र शशांकबीच सहमति बन्ने अवस्थामा पुगेर पनि अन्तिम समयमा टुट्नुले नेतृत्वमा पुग्ने सम्भावना गुम्यो। त्यसको प्रत्यक्ष फाइदा शेरबहादुर देउवाले उठाए। त्यसपछि कोइराला समूह पार्टीभित्र इतर धारका रूपमा रह्यो, तर यो धारलाई एकीकृत र सशक्त बनाउन नसक्नु अर्को कमजोरी बन्यो। शेखर कोइरालाले नयाँ समूह र नयाँ टिम बनाउने प्रयास गरे पनि त्यसले ठोस परिणाम दिन सकेन। यसैबीच गगन थापाले आफ्नो समूह विस्तार गर्ने रणनीति अघि बढाए र अन्ततः संस्थापनको नेतृत्वमा पुगे। यसले कोइराला समूहलाई अझै कमजोर बनायो। हालको सन्दर्भमा शेखर कोइराला केही रक्षात्मक अवस्थामा देखिन्छन्। प्रतिनिधि सभा निर्वाचनमा पराजय भोगेपछि उनी समीक्षा र रणनीति निर्माणमा केन्द्रित छन्। विशेष महाधिवेशनपछि विकसित परिस्थितिले पनि उनको योजनामा असर पारेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि देउवा समूह अझ बलियो बनेको छ। यस्तो अवस्थामा शेखरको समदूरीको रणनीति चुनौतीपूर्ण बनेको छ। यता शशांक कोइरालाको सक्रियता पनि नयाँ ढङ्गले व्याख्या हुन थालेको छ। उनी पहिले जस्तो मौन बस्ने अवस्थामा छैनन्, तर उनको राजनीतिक विश्वसनीयतामाथि भने अझै प्रश्न उठेको छ। विगतमा निर्णायक घडीमा साथ नदिएको आरोप अझै मेटिएको छैन। त्यसैले उनी फेरि सक्रिय पनि कार्यकर्ताका रूपमा पुनः विकास स्थापित गर्न चुनौती छ। राजनीतिक विश्लेषकहरूका अनुसार कोइराला परिवार कमजोर हुनुको मुख्य कारण विरासतलाई प्रभावकारी रूपमा रूपान्तरण गर्न नसक्नु हो। बीपीको विचार र योगदान ऐतिहासिक भए पनि नयाँ पुस्ताले त्यसलाई समकालीन सन्दर्भमा रूपान्तरण गर्न सकेनन्। शशांकले महामन्त्रीको भूमिका पाए पनि सङ्गठनमा बलियो पक्कड बनाउन सकेनन्। शेखरले विद्रोही धारको नेतृत्व गर्ने अवसर पाए पनि त्यसलाई निरन्तरता दिन सकेनन्। अब प्रश्न उठ्छ, के वर्तमान अवस्थामा कोइराला परिवार पुनः एकजुट भएर बलियो शक्ति बन्न सक्छ त? सङ्केतहरू सकारात्मक देखिए पनि चुनौती कम छैन। पहिलो चुनौती आपसी विश्वासको पुनर्निर्माण हो। दोस्रो चुनौती स्पष्ट रणनीति निर्माण गर्नु हो। तेस्रो चुनौती पार्टीभित्र नयाँ शक्ति सन्तुलनसँग जुझ्नु हो। अहिले काँग्रेसभित्र देउवा समूहको बलियो पक्कड छ। यस्तो अवस्थामा कोइराला समूहले मात्रै विरासतका आधारमा स्थान बनाउने सम्भावना कमजोर देखिन्छ, तर सम्भावना भने समाप्त भइसकेको छैन। यदि शेखर र शशांकबीच स्पष्ट सहमति बन्छ, सुजाता कोइराला लगायत अन्य सदस्यहरू एक ठाउँमा आउँछन् र साझा रणनीति तयार हुन्छ भने कोइराला समूह पुनः प्रभावशाली बन्न सक्छ। त्यसका लागि भावनात्मक एकता मात्रै होइन, सङ्गठनात्मक मजबुती र स्पष्ट राजनीतिक दृष्टिकोण आवश्यक छ।